बालेनले कर्मचारीको सातो उडाएपछि सिहंदरबारमा देखियो अचम्मको दृश्य। न जामको बहाना न बिरामीको नाटक। 9 नबज्दै चिटिक्क परेर अफिस पुग्न थाले वर्षौंदेखि ढिलासुस्ती गर्ने हाकिमहरु। साँझ 5:05 नभई लाग्दैन हाजिर। कल्पना गर्नुस्, बिहान ठिक 8:50 गएको छ। काठमाडौँको सडकमा अझै पनि सवारी साधनको चाप उस्तै छ, तर सिहंदरबारको मूल गेट अगाडि एउटा यस्तो दृश्य देखिन्छ जुन दृश्य हिजो अस्तिसम्म नेपालमा केवल एउटा मिठो कल्पना मात्रै थियो। चिटिक्क परेका सरकारी पोसाक, सुट टाईमा सजिएका उच्च अधिकारीहरू र काखेमा फाइल च्यापेका कर्मचारीहरू, सबैको पाइला हतारिएको छ। कसैले घडी हेर्दैछन्, कसैले छिटो छिटो पाइला चाल्दै गेटभित्र प्रवेश गरिरहेका छन्। यो कुनै ठूलो राजनीतिक कार्यक्रमका लागि जम्मा भएको भिड भने होइन। यो त नेपालको शासन सत्ता चल्ने मुख्य अखडा सिहंदरबारभित्र दैनिक काम गर्न जाने कर्मचारीहरूको लस्कर हो। यो दृश्य अचम्मको छ, किनभने यही मान्छेहरू हिजोसम्म 11 बजे पनि अफिस आइपुग्दैनथे। उनीहरूसँग बहानाको पहाड तयार हुन्थ्यो। आज त कोटेश्वरको जाममा फसे, बच्चा बिरामी भएर अस्पताल लैजानु पर्यो वा बाटोमा गाडी नै बिग्रियो। तर आजभोलि 9 नबज्दै सिहंदरबारका मन्त्रालयहरू लगभग भरिसक्छन्। के भयो यी मान्छेहरूलाई? रातारात यस्तो जादु कसरी चल्यो? यसको सिधा जवाब छ, बालेन्द्र शाह प्रधानमन्त्री बने र उनले सिहंदरबारको ढोका टेक्ने बित्तिकै यस्तो आँधी ल्याए जसले वर्षौंदेखि जमेको व्यथिति र ढिलासुस्तीको धुलोलाई एकै झट्कामा उडाइदियो। आजको यस भिडियोमा हामी यही विषयमा केन्द्रित हुनेछौँ। बालेनले ठ्याक्कै के गरे त्यस्तो? उनले कर्मचारी तन्त्रको सातो कसरी उडाए र यो परिवर्तनले आम नागरिकको जीवनमा कस्तो असर पार्दैछ? हामीले सुधारको कुरा गर्नु अघि एकपटक त्यो अँध्यारो पाटोलाई सम्झनै पर्छ जसलाई हामीले नियति मानेर स्वीकार गरिसकेका थियौँ। नेपालको सरकारी कार्यालय, विशेष गरी सिहंदरबार, वर्षौंदेखि एउटा चल्दो बल्दो मजाक जस्तो बनेको थियो। एउटा कर्मचारी बिहान 10 बजेको कार्यालयमा 11:30 बजे झुल्किन्थ्यो। अफिस पुग्ने बित्तिकै चिया र गफगाफमा 1 घन्टा बित्थ्यो। त्यसपछि बिस्तारै फाइल पल्टाउन सुरु हुन्थ्यो। तर दिउँसो 1 बज्दा नबज्दै लन्च ब्रेक सुरु हुन्थ्यो, जुन 2-3 बजेसम्म चल्थ्यो। अनि 3 बजेपछि त आजको काम भोलि भन्दै झोला बोकेर निस्कने तयारी हुन्थ्यो। पोसाकको त कुरै नगरौँ, कसले के लगाएको छ कसैलाई बाल मतलब हुँदैन थियो। कोही जिन्स र टी सर्टमा हुन्थे, कोही चप्पल पड्काउँदै हिँड्थे। सिहंदरबारको ड्रेस कोड भनेकै आफ्नो इच्छा र सुविधा थियो। यो व्यथिति कुनै एक मन्त्रालयमा मात्रै थिएन, यो त क्यान्सर जस्तै तलदेखि माथिसम्मै फैलिएको थियो। एउटा सर्वसाधारण नागरिक जब सेवा लिन सिहंदरबारको ढोकामा पुग्थ्यो, उसको यात्रा महाभारतको युद्धभन्दा कम हुँदैन थियो। एउटा सानो सही गराउन हप्तौँ धाउनु पर्ने, हाकिम साहब बैठकमा हुनुहुन्छ भन्ने तयारी जवाब सुन्नुपर्ने र टेबल मुनिबाट केही चिया खर्च नदिई कामै नहुने, यो सबै हाम्रो कर्मचारी तन्त्रको पहिचान जस्तै बनेको थियो। हरेक पटक सरकार बदलियो, नयाँ मन्त्री आउँथे, सुधार गर्छु भन्दै क्यामेराका अगाडि भाषण पनि गर्थे, तर केही दिनमै उनीहरू पनि त्यही प्रणालीको हिस्सा बन्थे। कर्मचारीले नेतालाई घुमाउँथे, नेताले कर्मचारीलाई संरक्षण गर्थे। तर यसपटक दृश्य बदलिएको छ। चैत 13 गते यो दिन नेपालको राजनीतिक इतिहासमा एउटा टर्निङ पोइन्ट बन्यो। बालेन्द्र शाह जो काठमाडौँको मेयर हुँदा डोजर लिएर सडकमा उत्रिएका थिए, उनी देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीमा नियुक्त भए। काठमाडौँको मेयर हुँदा उनले जे गरेका थिए त्यो पुरा देशले प्रत्यक्ष देखेको थियो। सडकका खाल्डा पुरिए, फुटपाथमा हिँड्ने ठाउँ बन्यो, वर्षौंदेखिको अतिक्रमण हट्यो र काठमाडौँले एउटा लय समात्यो। त्यति बेला मान्छेहरू चिया पसलमा भन्थे, यस्तो मान्छे देशको प्रधानमन्त्री भइदिए कस्तो हुन्थ्यो होला है? त्यो जनचाहना आज यथार्थमा बदलिएको छ र प्रधानमन्त्री भएको केही दिनभित्रै बालेनले सिहंदरबारको दृश्य नै बदलिदिएका छन्। चैत 23 गते सरकारले एउटा यस्तो नयाँ समय तालिका घोषणा गर्यो जसले कर्मचारीको सातो उडायो। बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म काम, हप्तामा 2 दिन बिदा। तपाईलाई लाग्न सक्छ यसमा के नयाँ कुरा भयो र समय त पहिले पनि यस्तै थियो नि, तर यहाँ फरक छ। के फरक छ भने यसपालि यो घोषणा केवल कागजमा मात्र र राजपत्रमा मात्रै सीमित रहेन। प्रधानमन्त्री बालेनले राष्ट्रिय सतर्कता केन्द्रलाई एउटा नयाँ र शक्तिशाली म्यान्डेट दिए। अब सतर्कता केन्द्रका टोलीहरू कुनै जानकारी बिना लुकी छिपी होइन, एउटा मिसनका साथ हरेक मन्त्रालयको गेटमा बसे। कसले कति बजे डिजिटल हाजिर गर्यो, को कति बजे भित्र छिर्यो र को 5 बज्नु अघि नै लुसुक्क बाहिरियो, यो सबैको प्रत्यक्ष रिपोर्टिङ सिधै प्रधानमन्त्री कार्यालयमा पुग्न थाल्यो। अहिले सिहंदरबारका कर्मचारीहरूको बोली फेरिएको छ। पर्यटन मन्त्रालयका एक उपसचिव आफ्नो अनुभव सुनाउँदै भन्छन्, पहिले त 10:30 बजे पुग्दा पनि सबैभन्दा छिटो म नै आएछु भन्ने हुन्थ्यो, तर अहिले 9 बज्न 5 मिनट बाँकी हुँदा मन्त्रालयको गल्लीमा मान्छेको भिड देखिन्छ। साँझ 5 बजेर 5 मिनट नगई हाम्रो डिजिटल हाजिरीले रेकर्ड नै लिँदैन। अलिकति पनि ढिला भयो भने स्पष्टीकरणको चिठी तयार हुन्छ। अचम्मको कुरा त के छ भने कृषि मन्त्रालयका एक शाखा अधिकारीले त झनै रमाइलो कुरा खुलाए। उनी भन्छन्, पहिला 11 बजे पनि कार्यालय नआइपुग्ने, सधैँ जाम र बिरामीको बहाना गर्ने साथीहरू अहिले त बिरामी पनि हुँदा रहेनछन्, जामले पनि रोक्दो रहेनछ, 9 नबज्दै चिटिक्क परेर आइपुग्छन्। यसले एउटा तितो यथार्थलाई छर्लङ्ग पारेको छ। समस्या सडकको जाममा थिएन, समस्या बिरामी हुनुमा पनि थिएन, समस्या त जवाबदेही हुनु नपर्ने त्यो फोहोरी संस्कारमा थियो। जब हाकिमले टेर्दैन, जब कारवाही गर्ने कोही हुँदैन, तब मान्छेले बहाना खोज्छ। तर जब माथिबाट डोजर जस्तै कठोर नियम आउँछ, तब सबै कुरा आफै ट्र्याकमा आउँदो रहेछ। अहिले सिंहदरबारमा पोसाकको पनि कडाइ गरिएको छ। अब कसैले पनि आफ्नो मनपरी लुगा लगाएर देशको सेवा गर्ने ठाउँमा छिर्न पाइँदैन। सबैजना एउटै मर्यादित पोसाकमा देखिँदा सिंहदरबार साँच्चैको प्रशासनिक केन्द्र जस्तो देखिन थालेको छ। समयको कडाइ त एउटा पाटो मात्रै भयो, बालेनले चालेको दोस्रो ठुलो कदम झनै शक्तिशाली छ। चैत 15 गते प्रधानमन्त्री शाहले एउटा आदेश जारी गरे। सबै मन्त्रालय, विभाग र आयोगले हरेक दिनको कार्य सम्पादन विवरण साँझ 6 बजेभित्रै प्रधानमन्त्री कार्यालयलाई बुझाउनु पर्नेछ। यसको अर्थ के हो बुझ्नु भएको छ? यसको अर्थ हो अब कुनै पनि सरकारी अधिकारीले आज के गरियो भन्ने प्रश्नको उत्तरमा फाइल हेर्दैछु वा प्रक्रियामा छ भनेर उम्कन पाउँदैन। आज कतिवटा फाइलमा निर्णय भयो, कतिजना सेवाग्राहीलाई सेवा दियो, कुन फाइल किन रोकियो, भोलिको लागि के योजना छ, यो सबै विवरण हरेक दिन रेकर्ड हुन्छ। यसका लागि प्रत्येक मन्त्रालयमा एक एकजना सहसचिवलाई फोकल पर्सन तोकिएको छ। यदि कुनै मन्त्रालयको रिपोर्ट कमजोर आयो वा काममा ढिलासुस्ती देखियो भने सिधै सम्बन्धित मन्त्री र सचिवलाई जवाबदेही बनाइन्छ। नेपालको इतिहासमा पहिलो पटक कर्मचारीले महसुस गर्दैछन् कि उनीहरूले खाएको तलब जनताको पसिना हो र त्यसको हरेक मिनेटको हिसाब बुझाउनै पर्छ। बालेनले चालेको तेस्रो कदम भने केही विवादास्पद पनि बनेको छ, तर त्यसको उद्देश्य भने अलिक गहिरो छ। उनले आदेश दिएका छन्, अबदेखि कुनै पनि मन्त्रालयले प्रेस विज्ञप्ति निकाल्दा वा कुनै महत्त्वपूर्ण सूचना सार्वजनिक गर्दा पहिले प्रधानमन्त्री कार्यालयको अनुमति लिनुपर्नेछ। भूमि व्यवस्था मन्त्रालयका एक उच्च अधिकारी भन्छन्, हामीलाई निर्देशन आएको छ कि कुनै पनि सूचना वा विज्ञप्ति जारी गर्नुअघि प्रधानमन्त्री कार्यालयबाट एप्रुभ गराउनुपर्छ। यो कदम किन चालियो त? प्रधानमन्त्री कार्यालयको एउटै तर्क छ, विगतमा मन्त्रालयहरूबीच समन्वय नहुँदा एउटाले एउटा कुरा भन्ने र अर्कोले अर्को कुरा गर्ने परिपाटी थियो। निर्णय परिपक्व नभई सूचना बाहिरिँदा बजारमा अन्यल र कालोबजारी बढ्ने गरेको थियो। त्यसैले अब सूचनालाई एकीकृत र आधिकारिक बनाउन यो प्रणाली ल्याइएको हो। प्रधानमन्त्री कार्यालयमा अहिले विभिन्न क्षेत्रका विज्ञहरूको एउटा टोली छ। उनीहरूले मन्त्रालयबाट आएका सूचनाहरूलाई अध्ययन गर्छन्, त्यसको प्रभाव विश्लेषण गर्छन् र त्यसपछि मात्रै सार्वजनिक गर्न अनुमति दिन्छन्। यद्यपि केहीले यसलाई सूचनाको हकमाथिको प्रहार पनि भनेका छन्, तर बालेनको कार्यशैलीले भन्छ, अराजक स्वतन्त्रताभन्दा अनुशासित प्रणालीले देश बन्छ। बालेन र शाहले प्रधानमन्त्रीको कुर्सीमा बसेर एउटै कुरा दोहोऱ्याइरहेका छन्, मलाई राजनीति होइन सुशासन चाहिएको हो। र उनको यो सिंहदरबार अभियान मुख्य गरी तीनवटा खम्बामा उभिएको छ। एउटा, अनुशासन, समयको पालना र पोसाकको मर्यादा। नियम सबैका लागि बराबर हुन्छ, चाहे त्यो श्रेणीविहीन कर्मचारी होस् वा विशिष्ट श्रेणीको सचिव। दोस्रो, जवाबदेहिता। हरेक दिनको कामको रिपोर्टिङ, मैले गरिन वा मलाई थाहा छैन भन्ने शब्दलाई सरकारी डिक्सनरीबाटै हटाउने प्रयास। तेस्रो, प्रविधि। फाइललाई भौतिक रूपमा होइन डिजिटल रूपमा ट्र्याक गर्ने, जसले गर्दा कुन टेबलमा फाइल कति दिन अट्कियो त्यो सिधै प्रधानमन्त्रीको ड्यासबोर्डमा देखियोस्। अहिले सिंहदरबारमा एउटा मौन क्रान्ति चलिरहेको छ। कर्मचारीहरू भित्रभित्रै डराएका छन्, तर बाहिर बोल्नै नसक्ने अवस्थामा छन्, किनभने उनीहरूलाई थाहा छ बालेनले जे भन्छन् त्यो गरेरै छोड्छन्। के यो परिवर्तन दिगो होला? सिंहदरबारको यो नयाँ चमक, यो नयाँ ऊर्जा र यो अनुशासन देख्दा लाग्छ साँच्चै नेपाल बदलिँदैछ। तर एउटा प्रश्न अझै अनुत्तरित छ। नेपालको इतिहासमा यसअघि पनि केही सुधारवादी नेताहरू आएका थिए। केही समय सबै कुरा ठिक चल्थ्यो, तर बिस्तारै पुरानो तन्त्रले नयाँ सोचलाई निल्ने गरेको थियो। कर्मचारीहरू केही समयको पर्ख र हेरको रणनीति अपनाउँछन् र जब प्रधानमन्त्रीको ध्यान अलिकति मोडिन्छ उनीहरू फेरि पुरानै ढर्रामा फर्कन्छन्। त्यसैले आजको हाम्रो प्रश्न यही हो, के बालेनले ल्याएको यो 9 देखि 5 को अनुशासन र दैनिक रिपोर्टिङको व्यवस्था सधैँका लागि टिक्ला र?
के एक वर्षपछि पनि कर्मचारीहरू यसै गरी 9 नबज्दै अफिस पुग्लान् कि यो पनि नयाँ नौलो 9 दिन जस्तै हुनेछ? यसको जवाब केवल बालेनसँग मात्र छैन, यसको जवाब हामी नागरिकसँग पनि छ। जबसम्म हामी सेवा लिँदा सजग हुँदैनौँ र नियम मिच्नेलाई खबरदारी गर्दैनौँ, तबसम्म कुनै पनि एक्लो व्यक्तिले पुरै प्रणाली बदल्न सक्दैन। तपाईँलाई के लाग्छ, बालेनको यो सातो उडाउने शैलीले नेपालको कर्मचारी तन्त्रलाई सधैँका लागि सुधार्ला त? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यदि तपाईँलाई यो सामग्री जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला।